नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनैतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। लामो समयदेखि चर्चामा रहेको नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भएको छ। पाइप बिछ्याउने र उपकरण जडानको काम सम्पन्न भएसँगै यसको सफल परीक्षण समेत भइसकेको छ। हाल ट्याङ्कर मार्फत ढुवानी हुँदै आएको पेट्रोलियम पदार्थ कसरी पाइपबाट आयात गर्न सम्भव भयो र यसबाट कस्तो फाइदा हुनेछ, आजको श्रृङ्खलामा हामी यही विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। भारतको राजकीय भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले 2074 चैत 24 गते संयुक्त रूपमा शिलान्यास गर्नुभएको अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भएको छ। पेट्रोलियम पाइपलाइन परियोजना मुलुकमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनामध्ये सबैभन्दा छिटो सम्पन्न हुने परियोजनामा पनि परेको छ। आयोजना प्रस्ताव 2.5 दशक अघि गरिएको भए पनि नेपाल र भारतबीच 2072 भदौ 7 गते पहिलो अन्तर्देशीय पाइपलाइन निर्माण सम्बन्धमा मन्त्रीस्तरीय सम्झौता भएको थियो। तर दुई देशका प्रधानमन्त्रीबाट शिलान्यास भएपछि तीव्रताका साथ काम भएर लक्षित समय पूर्व नै यो आयोजना सम्पन्न भएको हो।
ट्याङ्करहरूबाट क्यारी गर्दाखेरिको चाहिँ समय धेरै लाग्ने भयो। त्यस कारणले त्यसको कारणले चुहावटहरू पनि बढी हुने भयो भनेर त्यसमा हाम्रो अलिकति नयाँ प्रविधिको चाहिँ पाइपलाइनैबाट चाहिँ गर्न सकियो भने त्यसको चाहिँ ढुवानीको निरन्तरता पनि हुने, त्यसले चाहिँ हामीलाई चाहिँ ढुवानीमा सहज पनि गर्ने, लागत पनि कम गर्ने भनेर त्यो विषयमा अलि लामै समयदेखि हामीले छलफल गरिरहेका थियौँ। र पछिल्लो समयमा के यो विषयमा भारत सरकारसँग पनि हाम्रो चाहिँ सरकारी स्तरमा समझदारी भएपछि भारत सरकारले त्यसमा लगानी गर्ने सहमति जनायो। त्यही आधारमा हामीले यसलाई चाहिँ करिब करिब अब 2 वर्ष जतिको अवधिको चाहिँ यो ठेक्का हो। र त्यसमा अहिले हामीले चाहिँ 36 किलोमिटर हाम्रो साइडको उतापट्टि गरेर करिब करिब 69-70 किलोमिटरको चाहिँ यो पाइपलाइन निर्माणको काम चाहिँ सम्पन्न गरिसकेका छौँ। यो चाहिँ यस हिसाबले जुन पाइपलाइनको लागि तोकिएको र हामीले चाहिँ रिफिल गर्ने हिसाबले चाहिँ यो चाहिँ समयमा सम्पन्न भयो। त्यसको लागि नेपालतर्फको हामीले जुन वन मन्त्रालयहरूसँग रुख काट्ने सहमतिहरू पनि लिनु पर्थ्यो, त्यसमा चाहिँ नेपाल सरकारले वन मन्त्रालयले विशेष सहयोग गर्यो र त्यहाँ टिम्बर कर्पोरेसनले पनि राष्ट्रिय गौरवको आयोजना भावनाले हामीलाई करिब करिब 90 दिनभित्रै, सायद यो चाहिँ निकै ठुलो चाहिँ मतलब चाहिँ सहयोग हो, 90 दिनभित्र भनेको थियो, 90 दिनभित्रै उहाँहरूले चाहिँ सबै प्रक्रिया सुरु गरेर वन फडानी पनि गरिदिनु भयो हुनाले यो सम्भव भयो। र यो उहाँहरूले पनि भारत सरकारले पनि यसमा चाहिँ जुन जनशक्तिहरू पठाउनु भएको थियो उहाँहरूले पनि यो कामलाई निकै एकदम उच्च महत्त्वका साथ त्यो कामहरू गरिदिनु भएको, समय पनि धेरै खेर नफालिकन अझै कतिपय अवस्थामा हामीले चाहिँ साइड दिनलाई पनि प्रेसर परेको अवस्था पनि थियो। त्यस हिसाबले उहाँहरूको पनि लगनशीलता, हाम्रो पनि समन्वय, सरकारी निकायहरू बिचको समन्वय भएको कारणले यो चाहिँ समयमै सम्पन्न हुन सक्यो।
पेट्रोलियम पाइपलाइनलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेटेर प्राथमिकता दिएको थियो। 16 महिनामा पाइपलाइन तेल आयातको लागि तयार भएको छ। आयोजना निर्माण सुरु भएको 30 महिनाभित्र सक्ने लक्ष्य राखिएको थियो।
पेट्रोलियम पदार्थको आयात चाहिँ सन् 1974देखि नेपाल सरकार र भारत सरकारबीच भएको सहमति सम्झौता अनुसार चाहिँ नेपाल आयल निगमले भारतीय आयल निगमसँग चाहिँ 5-5 वर्षको सम्झौता गरेर खरिद गर्दै आएको हो। र यसमा पेट्रोलियम पदार्थको ढुवानीमा चाहिँ ठुलो खर्च हुने गरेको छ। एक त ढुवानीको लागि प्रशस्त मात्रामा मलाई लाग्छ अहिले नेपाल आयल निगमसँग 1500भन्दा बढी ट्याङ्करहरू होला। अहिले ल्याटेस्ट तथ्याङ्क त मसँग छैन, तर मोटामोटी हेर्दाखेरिमा ठुलो सङ्ख्यामा चाहिँ पेट्रोलियम ढुवानीको लागि ट्याङ्करहरू प्रयोग भइराखेको छ। र यो एक त ट्याङ्करहरूको खरिद, त्यसको चाहिँ सञ्चालन खर्च, त्यसमाथि तपाईँको त्यसको वेयर एन्ड टियर होइन, त्यसको बिग्रेर जाने, भत्केर जाने, अब त्यसका चाहिँ अनेक किसिमका चाहिँ समस्या, दुर्घटनाको समस्या अनि धेरै कुरा त्योसँग चाहिँ जोडिया छ। अब यो त्यसैले गर्दाखेरिमा र नेपालको पेट्रोलियम पदार्थको आयात वर्षेनी बढ्दै गइरहेको कन्टेक्स्टमा विगत झन्डै 20-22 वर्षदेखि नै यो पेट्रोलियम पाइपलाइनको कुरा चाहिँ गरिराखेको हो। र नेपालमा सप्लाई हुने पेट्रोलियम पदार्थ 60% चाहिँ अम्लेखगञ्ज डिपोबाट आउँछ, हेर्नुहोस् वीरगञ्जको नाकाबाट आउँछ। त्यो त्यसैले गर्दाखेरिमा पाइपलाइनको चाहिँ ठुलो आवश्यकता त्यहाँ देखियो। र विगतमा नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनसँग बिचमा सम्झौता, पेट्रोलियम पदार्थ खरिदको सम्झौता हुँदाखेरिमा सँगसँगै साइडलाइनको सम्झौताको रूपमा चाहिँ पाइपलाइन बनाउने भन्ने कुरालाई पनि अगाडि राख्ने गरेको हो। तर धेरै वर्षसम्म त्यो व्यवहारमा आएन। सहमति त गरियो, मेमोरेन्डम सही त भयो, तर कार्यान्वयन भएन। तर अहिले चाहिँ आएर जुन कार्यान्वयन भएको छ यो निकै खुसीको कुरा छ।
69 किलोमिटर मोतिहारी अम्लेखगञ्ज पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइन हो। पाइपलाइनको भारततर्फ मोतिहारी रक्सौल खण्ड 32.7 किलोमिटर रहेको छ भने नेपालतर्फ वीरगञ्जदेखि अम्लेखगञ्जसम्म 36.2 किलोमिटर रहेको छ। विश्वमा पेट्रोलियम ढुवानीको सबैभन्दा सस्तो प्रविधि पाइपलाइनबाट ढुवानी सुरु भएको 1.5 शताब्दीपछि नेपालले पनि यो प्रविधिबाट पहिलो पटक लाभ लिँदैछ।
फाइदा भनेको के हो भन्दाखेरि निरन्तर रूपमा आपूर्ति हो, सप्लाई चाहिँ उतापट्टिबाट तपाईँ डिजिटल्ली उहाँहरूले छोडिदिनु भइसके पछाडि हामी कहाँ 24 आवर एउटा सर्टिन भोल्युममा 24 आवर आइरहन्छ, हाम्रो ट्याङ्करमा बसिरहन्छ। त्यस कारणले हामीलाई त्यो ट्याङ्कर खोजेर पठाउने, भन्सारहरूमा चाहिँ मान्छेहरू खोज्दै पठाउने त्यो झन्झटहरू रहेन। भन्सारमा पनि डिजिटल इन्फर्मेसन सिस्टमहरू रहन्छन्, त्यस कारणले भन्सार पास हुन पनि निकै सजिलो हुन्छ, पेमेन्ट गर्न पनि सजिलो हुन्छ। एउटा संस्थागत व्यवस्था गरेर हामीले अलि एडभान्समै पैसै काटेर स्वतः भन्सारले काट्ने गरी पनि व्यवस्था गर्न सक्छौँ भोलिको दिनमा भन्सार दिँदाखेरि। अर्को चाहिँ तपाईँको चुहावटको कुराहरू चाहिँ कम हुने भयो। जुन अब चालकहरूले ल्याउने बेलामा त्यो समस्याहरू हुन्थ्यो, त्यो समस्याहरू कम हुने भयो। र हामीले चाहिँ अब इभ्यापोरेटको पनि समस्याहरू छ, त्यो पनि त्यसको पर्सेन्टेज पनि अलिकति चाहिँ लो हुन्छ, त्यस कारणले यसमा त्यो रिस्क कम हुन्छ। अर्को चाहिँ अब निरन्तर आपूर्तिमा चाहिँ सहयोग गर्ने भावनाले त्यसले चाहिँ हामीलाई चाहिँ आपूर्ति व्यवस्थामा जुन ढुवानीको कम्पोनेन्ट हो त्यो कम्पोनेन्टमा चाहिँ लगभग हाम्रो चाहिँ कस्टहरू निकै घट्छन्, त्यो लाभ पनि हामीले प्राप्त गर्छौँ। यो अब सम्भवतः अगस्तको पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्र औपचारिक उद्घाटन गर्ने भन्ने हिसाबले अहिले हाम्रो तयारी गरिरहनु छ। सम्भवतः उच्चस्तरीय यो उद्घाटन हुन्छ। त्यस पछाडि तेलहरू नियमित रूपमा आउन सक्छ। टेस्ट परीक्षणहरू चाहिँ सम्पूर्ण सकिसकेको छ। हामीले पहिला हाइड्रोलिक टेस्ट पनि गऱ्यौँ पानीको माध्यमबाट, हाइड्रो टेस्ट, अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ तपाईँको अहिले केही भोल्युम डिजेल पठाएर पनि त्यो पनि टेस्ट सम्पन्न भइसक्यो। अब भनेको व्यावसायिक रूपमा चाहिँ सुरु गर्ने हो। अबको उद्घाटनपछि चाहिँ व्यावसायिक हुन्छ।
अब एक घण्टामा 200 किलोलिटर तेल अम्लेखगञ्जमा आइपुग्नेछ। पाइपलाइनमा पहिलो चरणमा डिजेल ल्याउने नेपाल आयल निगमको योजना छ।
यसको क्षमता चाहिँ वार्षिक 20 लाख किलोलिटर यसको वार्षिक क्षमता, यसको आइडियल क्यापेसिटी हो। अब आइडियल क्यापेसिटी अनुसार त अब यसको थ्योरिटिकल क्यापेसिटी र अहिले हामीले यसबाट चाहिँ दैनिक 4000 केएल तेल 40 लाख लिटर हामी अहिले ल्याउन सक्छौँ तत्कालै। अनि यसलाई हामीले एक्सटेन्सन गरेर भण्डारण क्षमता वृद्धि गरेर पाइपलाइनको यसलाई फर्दर एक्सटेन्सन गर्दाखेरि चाहिँ यसमा दैनिक हामी 6000 केएलसम्म लिन सक्छौँ, जुन चाहिँ 6000 केएल भनेको डिजेल, नेपालको डिजेलको अहिलेको मागको करिब करिब 80% हो। ल्याउन चाहिँ यो मल्टी प्रोडक्ट पाइपलाइन हो, हामी डिजेल पेट्रोल सबै ल्याउन सक्छौँ, तर हाम्रो डिजेलकै यसले कन्जम्सन धान्दैन कि, त्यो भएर हामी डिजेल मात्रै ल्याउने भनेको। अहिले राष्ट्रकै चाहना के छ, तपाईँ हामी सबैको, सरकारको, सामान्य प्रधानमन्त्रीको, मन्त्रीको र निगमको पनि चाहना चाहिँ के हो भने यो गर्दाखेरि चाहिँ हामीलाई बचत हुन्छ, फाइदा हुन्छ, इकोनोमिकल छ, ट्रान्सपोर्टेसन सहज हुन्छ। अब ढुवानी बापत तपाईँको ग्यासको ढुवानी बापत वार्षिक 3 अर्ब रुपियाँको ढुवानीको खर्च छ भने पेट्रोलियम पदार्थको 5 अरबको छ, जम्मा 8 अरबको ढुवानी भने पनि त ठुलो हो नि त। त्यसलाई हामीले त घटाउनै सक्यो भने पनि त तपाईँको व्यापार घाटादेखि लिएर सब चिजमा त इम्प्याक्ट गर्छ नि त, यो पनि त ठुलो पैसा हो नि। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ देशको चाहना, निगमको चाहना, सबै समग्र नेपालीको चाहना चाहिँ के हो भने म्याक्सिमम् लेभलमा अब हामी पाइपलाइनमा जानुपर्छ। हेर्नुहोस्,
अहिले भारतका डिपोबाट अम्लेखगञ्जसम्म दैनिक 100 भन्दा धेरै ट्याङ्कर मार्फत पेट्रोलियम पदार्थ आयात भइरहेको छ। अम्लेखगञ्जसम्म ल्याउँदा प्रति ट्याङ्कर भाडा मात्रै 50,000 रुपैयाँ लाग्ने गरेको छ। अब पाइपलाइनबाट आयात गर्दा वार्षिक 2 अर्ब रुपैयाँभन्दा बढी ढुवानी खर्च जोगिनेछ। त्यस्तै ट्याङ्करबाट पेट्रोलियम ढुवानी गर्दा तापक्रमका कारण 1% सम्म कम हुने गर्दछ। पाइपलाइनबाट तेल ल्याउँदा तापक्रमका कारण कुनै क्षति हुँदैन। ढुवानी खर्च र तापक्रमका कारण हुने क्षति घट्दा उपभोक्ताले समेत सस्तो मूल्यमा तेल पाउनेछन्।
यसको फाइदालाई चाहिँ हामीले दुई हिसाबले हेर्नुपर्छ। एउटा निगमको बचत हुने एउटा कुरो छ, अर्को नेसनल सरप्लस पनि छ, इकोनोमिक प्रफिट पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्छ। हेर्नुहोस् यसमा जस्तो हामी कहाँ ढुवानी भाडा बच्छ एउटा पाटो भयो, तर राष्ट्रले कति बचाउँछ? तपाईँको 2000भन्दा बढी ट्याङ्करको मुभमेन्टहरूलाई यसले कम गर्छ, मर्मतको खर्चहरू, यसको बाहिर कति पैसा जान्छ, एउटा अनप्रोडक्टिभ मान्छे कसरी प्रोडक्टिभ काममा फर्किन सक्छ, त्यस्तै गरी तपाईँको ट्राफिक जाम, बोर्डर जामहरू, सडकको लाइफ, यी सबै चिजमा यसलाई टोटालिटीमै हेर्नुपर्छ। र हामीले चाहिँ एउटा मात्रै निगमलाई कति बच्छ, उपभोक्तामा कति पैसा बच्छ अथवा निगमको कति नाफा घाटा हुन्छ भनेर मात्रै यो प्रोजेक्टको नाफा नोक्सानमा हिसाब गर्न चाहिँ यो प्रोजेक्टप्रति अन्याय हुन्छ।
नेपालमा आयात हुने पेट्रोलियम पदार्थमध्ये 50% भन्दा धेरै हिस्सा वीरगञ्ज नाका भएर भित्रने गरेको छ। नेपालमा मासिक पेट्रोलको आपूर्ति करिब 50,000 किलोलिटर हुन्छ भने डिजेल करिब 180 किलोलिटर, मट्टीतेल 2000 किलोलिटर र हवाई इन्धन 20,000 किलोलिटर आपूर्ति हुँदै आएको छ। यो पाइपलाइन पूर्ण क्षमतामा सञ्चालन गर्दा नेपालको अहिलेको पेट्रोलियम पदार्थको मागको ठूलो हिस्सा पाइपलाइन मार्फत नै आपूर्ति हुनेछ।
अहिलेको सुरुवाती स्टेजमा 192 KL पर आवरको हिसाबले आउँछन्। एक घन्टामा 192 KL को हिसाबले चाहिँ हामीले रिसिभ गर्छौँ। त्यो भन्दाखेरि के हुन जान्छन् भने कि हाम्रो रिक्वायरमेन्ट जुन छ कि आज यति रिक्वायरमेन्ट हो र उसले दिन सक्नेको रिक्वायरमेन्ट दुइटैको तालमेल मिलाएर हैन, त्यसपछि चाहिँ हामी त्यहाँबाट के गर्छौँ भने कि प्रोभिजनल इन्डियन आइलले प्रोभिजनल ल यति पठाउँदैछौँ है भनेर हामीलाई इन्फर्मेसन हुन्छ। त्यो अनुसार चाहिँ त्यहाँबाट प्रोडक्ट सुरुवात हुन्छ। सुरुवात भइसक्यो त्यही कुरो चाहिँ कस्टममा पनि जानकारी दिइन्छ र कस्टममा जानकारी भइसके पश्चात हामी रिसिभ त प्रोभिजनल त दिइसकेका छु कि यति पठाउँछु है। त्यसपछि रिसिभिङ गर्दाखेरि यसमा त टाइम लाग्ने भयो, अब बिहानदेखि सुरु भयो, कति घन्टा चल्ने हो त्यो अहिले फाइनलाइज हुन बाँकी छन् हैन। त्यो सब फाइनलाइज भइसकेपछि यति क्वान्टिटी आयो। त्यो चाहिँ मास फ्लो मिटर छन् जुन नोनियामा भन्ने ठाउँमा राखिएछ र हाम्रो अम्लेगञ्जमा पनि राखिन्छ। त्यो फ्लो मिटरबाट यति क्वान्टिटी आयो भने देखिन्छ हैन। र त्यस्तै फ्लो मिटर पटनामा पनि छन्। त्यो सबै मिटरको एक अर्कोमा टाइलियो, तर मेन मिटर कस्टडी मिटर भनेको नोनिया भन्ने ठाउँ रक्सोलमा छन्, जहाँबाट यति क्वान्टिटी एक्सपोर्ट हो र यति क्वान्टिटी इम्पोर्ट हो हैन। भारतले एक्सपोर्ट गरेको र नेपालले इम्पोर्ट गरेको त्यहाँबाट इन्भोइस बन्छ र त्यो इन्भोइसको आधारमा चाहिँ अरू लिगल डकुमेन्टहरू फर्मेसन हुन्छ।
पाइपलाइनबाट तेल आपूर्ति हुन थालेपछि समयको बचत हुनुको साथै चुहावट, मिसावट, भन्सार जाँच, ट्राफिक जाम, बन्द हडताल जस्ता समस्या बेहोर्नु पर्ने छैन। यससँगै वीरगञ्ज नाका तथा भन्सार क्षेत्रमा हुने लामो जाम र भिड अन्त्य हुने तथा वीरगञ्ज पथलैया सडक खण्डमा हुने ट्याङ्करको चाप पनि घटेर जानेछ, जसबाट आपूर्ति व्यवस्था सहज हुनेछ। अमलेखगञ्जबाटै मुलुकका अन्य भागमा पेट्रोलियम पदार्थ वितरण गर्न थप सहज र कम खर्चिलो हुनेछ।
एक त पेट्रोलियम पदार्थको ढुवानीको ठुलो खर्च त्यो चाहिँ यसले बचाउँछ। ट्याङ्करहरूबाट चाहिँ हुने ढुवानी, ट्याङ्कर थप्दै जानुपर्ने जरुरत पनि परेन, किनभने अब अहिले खास गरेर रक्सौल अथवा बरौनीबाट ट्याङ्करले जसरी चाहिँ ढुवानी गरिराखेको अवस्था हो, डिजेल, पेट्रोल, मट्टीतेल अथवा अब हवाई इन्धन त अहिले चाहिँ पेट्रोल पाइपलाइनबाट नआउने भन्ने कुरा छ। जस यो तिनवटा चाहिँ ठुलो परिमाणमा खपत हुने भनेको पेट्रोल र डिजेल, डिजेल र पेट्रोल हो। त्यसैले यो दुईटा चिजलाई चाहिँ तपाईँको मात्रै पाइपलाइनमा ल्याउन सक्यो भने ढुवानी खर्चमा ठुलो बचत हुन्छ एक। दोस्रो कुरो अब ट्याङ्करहरूको आवश्यकता पनि परेन। र तेस्रो अहिले चाहिँ तपाईँको वीरगञ्ज क्षेत्रमा यो ट्याङ्करहरू दिनको 200देखि 300सम्म ट्याङ्करहरू मुभ गर्छ हैन, आउने जाने गर्दाखेरि पनि त 400-500 नै हुन्छ, रित्तो जाने भरेर आउने गर्दाखेरि। त्यसैले त्यसले एक किसिमको वातावरणलाई चाहिँ जुन प्रदूषित गरेको छ, धुवाँ धुलो हैन, डिजेलको धुलो धुवाँहरू, त्यो पनि एउटा वातावरणीय प्रभाव चाहिँ एकदमै राम्रो पर्ने पनि देखिन्छ। खास गरेर वीरगञ्जमा चाहिँ जुन पल्युसनको लेभल छ त्यो पल्युसनको लेभल वीरगञ्ज रक्सौलमा चाहिँ घटेर जाने चाहिँ यो पाइपलाइनले चाहिँ त्यो देखिन्छ। भनेदेखि अब ढुवानी खर्चमा सब बचत हुने भयो। अर्को तपाईँको कतिपय यो ट्याङ्करबाट ढुवानी गर्दाखेरिमा तेल चुहिएर जाने, बिचमा चोरी हुने, बिचमा मिसावट हुने, अनेक किसिमका जुन विकृति छन् नि त्यो विकृति पनि यसले चाहिँ निमिट्यान्न पार्छ, कम गर्ने मात्रै होइन, विकृति नै हुन सक्दैन। त्यसैले गर्दाखेरिमा पेट्रोलियम पाइपलाइन वास्तवमा धेरै पहिले नै हुनुपर्ने थियो। पहिले चाहिँ अब सहमति भए पनि त्यो मोडालिटी कसरी बनाउने भन्ने चाहिँ मोडालिटी तय नभएको कारणले गर्दाखेरिमा निर्माण हुन सकेको थिएन। अहिले निर्माण भयो, बडो खुसीको कुरा।
यो पाइपलाइन अमेरिकी पेट्रोलियम इन्स्टिच्युट API मापदण्ड अनुसार निर्माण गरिएको हो। सोही मापदण्ड अनुसार नै पाइप बिछ्याइएको छ भने पाइपलाइन वेल्डिङदेखि परीक्षणसम्म पनि सोही मापदण्डको पालना गरिएको छ।
यो पाइपलाइन अहिले बरौनी रिफाइनरीबाट पटना हुँदै मोतिहारीमा एउटा सिमान भन्ने पनि ठाउँ छ, त्यहाँ पनि स्टेसन छ, सिमान हुँदै चाहिँ अम्लेखगञ्जसम्म आउने हो। पहिलेदेखि नै उहाँहरूको चाहिँ पाइपलाइन बरौनीदेखि पटनासम्म छँदै थियो। त्यो BPKL भन्छन्, त्यो मतलब बरौनी, पटना, कानपुर र लखनऊसम्म जोडेको पाइपलाइन हो हैन, र त्यसैबाट कटअप लिएको पाइपलाइन हो। यसको प्रविधि भन्ने हो भने यो कम्प्लिटली इन्टरनेसनल स्ट्यान्डर्डमा जे प्रविधि छ सोही प्रविधि यसमा युज भएको छ, जसलाई ASME भन्छन् या API 1104 भन्छन् हैन। र खास गरी यसको वर्किङ कन्डिसन कस्तो हो भने जसो हामी अस्ति तक चाहिँ सबै टेस्ट गऱ्यौँ। टेस्ट गर्दा विभिन्न प्रोसिजर हुन्छन्, पहिले पानी पठाउने, त्यसपछि पिग पठाउने, त्यसपछि डिजल पठाउने। यो के बुझौँ भने यो पाइपलाइन मल्टी प्रोडक्ट पाइपलाइन नै हो। तर हामीलाई रिक्वायरमेन्ट के हो त? जस्तो अहिले हामीलाई रिक्वायरमेन्ट जस्तो डिजल नै ल्याउँदाखेरि पुरै त्यसले बढी बेनिफिट जस्तो हामीले महसुस गरिरहेको छौँ, त्यसैले चाहिँ डिजलै ल्याउन खोज्यो। तर यसमा चाहिँ पेट्रोल ल्याउन खोज्यो पेट्रोल पनि आउँछ, एटिएफ ल्याउन खोज्यो एटिएफ पनि आउँछ, मट्टीतेल ल्याउन खोज्यो मट्टीतेल आउँछ। त्यसमा कुनै प्रब्लम होइन, टेक्निकली साउन्ड छ, त्यसमा यो ठिक छ। अब यो पाइपलाइन हमेसा जब टेस्टिङ भइसके पश्चात अब जब सञ्चालन हुन्छ, यो पाइपलाइन हमेसा प्रेसराइज्ड कन्डिसनमा हुन्छ। यसको प्रेसर चाहिँ 141 kg पर cm square यसको प्रेसर हुन्छ। भनेपछि के हुन जान्छ भने त्यहाँबाट स्टार्ट गर्यो तुरन्तै चाहिँ यहाँ प्रोडक्ट चाहिँ रिसिभ हुन थाल्छन्, किनभने लाइन त अलरेडी टेस्टिङको क्रममा चाहिँ फिल भइसकेको अवस्था छ। यो हो मेन। दोस्रो कुरो यसबाट फाइदा के हो? प्रष्टै कुरो हेर्ने हो भने कि रोड मुभमेन्टको त कम भइहाल्यो नि, आखिर बरौनी अहिले पनि अम्लेगञ्जमा ल्याउनलाई बरौनीबाट पनि प्रोडक्ट आउँछन्, रक्सोलबाट पनि आउँछ। रक्सोल त सानो डिस्टेन्स भयो, तर बरौनीबाट पनि त आउँछ। त्यो बाटोमा हुने जुन दुर्घटनादेखि लिएर वातावरण फ्रेन्डली पल्युसनको कुरो हैन र ट्राफिक जाम जस्ता समस्याबाट त इमिडिएटली यसले त्यसलाई न्यूनीकरण त गर्ने भइगयो। एउटा फाइदा यो छन् भने अर्को चाहिँ कस्टको हिसाबले पनि सबभन्दा सस्तो भनेको पाइपलाइन हो भन्दाखेरि त्यसमा पनि इफेक्ट आइ नै हाल्यो। यो सानो तिनो 1-2 केएलको कुरो त आएनन्। जस्तो अब हामीलाई दैनिकी भनौँ न 3000 केएल 4000 केएल ल्याउनलाई कतिवटा ट्याङ्कर मुभमेन्ट भयो, कतिवटा त्यसमा मान्छेहरू इन्भल्भ भयो, ट्याङ्क टिटी क्रुदेखि लिएर सबैजना इन्भल्भ भयो, सबैले आफ्नो हिसाब। तर अब के भने त्यहाँ स्विच अन गर्ने बित्तिकै हामीले चाहेको रिक्वायरमेन्ट चाहिँ त्यहाँ सिधै आउने भयो हैन। त्यो त सबभन्दा राम्रो यो भएको।
पाइपलाइनको हाइड्रो टेस्टिङपछि अन्तिम परीक्षण भइसकेको छ भने सफ्टवेयर जडानसँगै फ्लो मिटरको जडानसहित भण्डारणको पनि परीक्षण भइसकेको छ।
पाइपलाइन वेल्डिङ गर्यो, पाइपलाइन वेल्डिङ गरेर एक्सरे गर्यो, पाइपलाइनमा डिफेक्ट छ कि छैन। एक्सरे गरिसकेपछि फेरि त्यसलाई इन्सुलेसन हाल्यो, जमिन मुनिमा राखेपछि खिया नलागोस् भनेर। अनि त्यसपछि पाइपलाइनमा के छ भने पानी हालेर सफा गर्यो। अनि तेल आएपछि फेरि लिकेज होला भनेर तेलको प्रेसरभन्दा 10 गुणा बढी प्रेसर राइज पानी चाहिँ त्यहाँ पम्पले गरेर त्यो पनि चेक गर्यो। त्यहाँबाट पास भइसकेपछि तेल ल्याउने चाहिँ यो सिधै अहिले पटनाबाट लाइन जोडिएको छ। पटनाबाट बुधबारको मितिमा उहाँबाट पम्पिङ 12 बजे स्टार्ट भयो र बेलुकासम्म पहिला पानी, त्यसको पछाडि पिग भनेको एउटा फोम पिग हुन्छ जसले तेल र पानीलाई सेपरेसन गर्छ र साथसाथै पाइपलाइनलाई सफा गर्दै पनि आउँछ। त्यो एउटा एरेन्जमेन्ट छ। त्यो एरेन्जमेन्टबाट रातिको 2:30 जाँदाखेरि पानी निस्किन सुरु भयो र बिहान 6 बजे डिजल निस्किन सुरु भएपछि अहिले तत्काललाई परीक्षण सफल भएको र भोलिको दिनमा प्रधानमन्त्रीज्यूबाट उद्घाटन हुँदाखेरि सर्र मोटर चलाउने बित्तिकै 1 सेकेन्डमा तेल रिसिभ हुने गरी 1 लाख लिटर तेल अहिले भर्टिकल ट्याङ्कमा राख्यो। र अहिलेको यो प्रविधि भनेको एउटा कम्प्युटर सिस्टम छ र एउटा तपाईँको म्यानुअल सिस्टम छ। अहिले म्यानुअल सिस्टमबाट के अरे मोटर थिचेर भल्भहरूलाई के अरे थिचेर चाहिँ के छ भने यो ल्याइएको छ। र साथसाथै यसमा लागत भनेको म वार्षिक आइल निगमलाई एभरेजमा 2 अरब जति के छ भने ढुवानी भाडा बचत हुन्छ, जसले गर्दा के छ भने यो अल्टिमेटली केही न केही राहत उपभोक्ताले पाउँछ।
परियोजना कार्यान्वयनमा लागेको कुल 2 अर्ब 75 करोड रुपियाँ लागतमध्ये 2 अर्ब रुपियाँ भारतले र 75 करोड रुपियाँ नेपालले बेहोरेको छ। पाइपलाइनको लागि 2 अर्ब रुपियाँ र अम्लेखगञ्ज डिपो निर्माणको लागि 75 करोड रुपियाँ खर्च भएको हो। पाइपलाइन विस्तार गर्ने क्रममा निकुञ्ज क्षेत्रभित्र काटिएको रुखको ठाउँमा पुनः वृक्षारोपण गर्न नेपाल आयल निगमले निकुञ्जलाई 1,47,200वटा नयाँ बिरुवा रोप्न 1,39,67,000 रुपियाँ क्षतिपूर्ति समेत दिएको छ। परियोजना कार्यान्वयनका क्रममा विभिन्न समस्याहरू नआएका होइनन्। यद्यपि प्रधानमन्त्री स्वयंको निरन्तरको चासो, सरकारको अनुगमन र सम्बन्धित पक्षको तदारुकताका कारण समस्या समाधान गर्दै काम अघि बढाउन सम्भव भएको हो।
यो योजनामा 1.5 महिनाभित्र हामीले 450वटा बिजुलीको पोल हटायौँ होइन। त्यसपछि EIA गरेर जङ्गल काट्ने 10 किलोमिटर जङ्गल हामीले 3 महिनाभित्रमा तपाईँको कम्प्लिट गरेर दियौँ। मेजर हाम्रो जस्तो भनौँ नेपालमा किन प्रोजेक्ट ढिलो छन् भनेर तपाईँले हिस्ट्री हेर्नुभयो अथवा कसैलाई सोध्नुभयो अथवा कहीँ हेर्नुभयो भने यो दुईवटा कारणले हो, एउटा वनको कारणले र अर्को बिजुलीको पोल, त्यही होइन, तेस्रो पब्लिकको घरहरू पर्ने यताउति कुराले। आखिर काम फटाफट हुने हो भने र पब्लिकलाई देखाउने हो भने त भोलि आउने समस्या छैन भनेर अगाडि देखाउन पनि सकिँदो रहेछ नि त। हेर्नुहोस् है, नभए मुद्दा नपरे धेरै मुद्दा परेका हुन्। हेर्नुहोस्, जिल्ला प्रशासनदेखि लिएर तपाईँको सर्वोच्च अदालतसम्म, सामान्य अदालतसम्ममा मुद्दा परेका हुन् नि त। तर त्यो मुद्दाको बहस सुरु नहुँदै काम सकिएपछि त मुद्दाको पनि रिलेभेन्स नै भएन नि। हेर्नुहोस् है त। त्यसपछिबाट अर्को चाहिँ के हो भने हेर्नुहोस्, सबैजना एक ठाउँ हुँदाखेरि काम छिटो हुँदो रहेछ, सबैजना एक ठाउँ कसरी भइयो भन्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीज्यूले सिधै र मान्य मन्त्रीज्यूले सिधै तपाईँको डेली हिसाबको रिपोर्टिङ, डेली हिसाबको ब्रिफिङ सबै चिज गरेर डाइरेक्टै प्रत्यक्ष हिसाबले अनुगमन गरेको प्रोजेक्ट हो नि त यो। त्यस्तै गरी त्यो अनुगमनको कारणले गर्दा के भयो भने हामी त लागेकै थियौँ, हाम्रो प्रोजेक्ट थियो भने स्थानीय तपाईँको जनप्रतिनिधिदेखि लिएर स्थानीय प्रशासन समेत एक्टिभ भइदियो। हेर्नुहोस्, त्यो बिजुलीको पोल उठाउँदाखेरि प्रहरी प्रशासनको यति ठुलो साथ रह्यो, बेलुका बेलुका हामी हटाउँथ्यौँ। हेर्नुहोस्।
रेलको लिग, सडक र सहरी क्षेत्रमा पाइपलाइन निर्माण गर्नुपर्ने र निकुञ्ज क्षेत्रबाट जाने पाइपलाइन निर्माणमा समस्या आए पनि सबै समस्या समाधान गरी निर्धारित समयभन्दा अघि नै परियोजना सम्पन्न भएको हो। अब चाँडै नै प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा पाइपलाइन उद्घाटन गर्ने गरी तयारी भइरहेको छ।
समृद्ध नेपाल र सुखी नेपालीको त्यसमा चाहिँ यसले ठुलो योगदान पुर्याउनेछ र यो आधार हो विकासको। अरू सप्लाईभन्दा पनि धेरै महत्त्वपूर्ण वस्तु भएकोले यसको महत्त्व निकै छ। सामान्य प्रधानमन्त्रीहरूले चाहिँ यसको उद्घाटन गर्नुहुनेछ र यसबाट चाहिँ दुई देशकै जनताले चाहिँ खास गरी नेपाली जनताले चाहिँ ठुलो अवसर प्राप्त गर्नेछ।
अम्लेखगञ्ज डिपोमा पाइपबाट आएको तेल भण्डारणको संरचना निर्माण भइसकेको छ। अम्लेखगञ्जमा 6000 किलोलिटर पेट्रोल र 16,000 किलोलिटर डिजल भण्डारण क्षमता छ। 17.75 इन्च व्यासको पाइपबाट प्रति घण्टा 3 लाख लिटर आपूर्ति हुनेछ। सुरुमा डिजल मात्र ल्याइए पनि भण्डारण क्षमता बढाउँदै जाने र पेट्रोल पनि ल्याउने निगमले जनाएको छ। दैनिक 20 घण्टा सञ्चालन गर्दा 4000 किलोलिटर डिजल ल्याउने क्षमताको पाइपलाइन बनेको छ। भण्डारण क्षमता विस्तारलाई पनि सरकारले प्राथमिकता दिएको छ। पाइपलाइन अम्लेखगञ्जबाट चितवनसम्म विस्तार गर्ने र चितवनमा भण्डारणको व्यवस्था गर्ने बारे सम्भाव्यता अध्ययन भएको छ। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण भइसकेपछि त्यसलाई काठमाडौँसम्म विस्तार गर्ने बारे पनि छलफल भइरहेको छ। साथै सातै प्रदेशमा एक एकवटा पेट्रोलियम भण्डार निर्माण गर्ने योजना समेत सरकारले अघि बढाएको छ।
अहिले प्रारम्भिक सर्वेक्षण चाहिँ आएको छ। एउटा हामीलाई सातै प्रदेशको स्टोरेज क्यापेसिटी कति चाहिन्छ भन्ने एउटा आकलन हामीसित छ। खपतको आधारमा हाम्रो हिस्टोरिक डेटाको आधारमा अलरेडी छ। त्यसमा हामीले 4वटा ठाउँमा चाहिँ जग्गा नै प्राप्ति गरिसकेका छौँ। त्यसमा अलिकति जग्गा प्राप्तिको क्रममा केही ढिलाइ भएको, केही समस्या देखिया हुनाले कन्स्ट्रक्सनको कामलाई चाहिँ अलिकति ढिलाइ भएको थियो। अब यो वर्ष चाहिँ हामीले उहाँहरूलाई के भनेका छौँ भने यो चालु वर्षमा चाहिँ अहिले त्यही भएर बजेट पनि हामीले चाहिँ चाँडै पास गरिसक्यौँ नेपाल आयल निगमको। यसमा हामीले सातै प्रदेशमा जाने गरी अहिले चाहिँ हामीसित भएको जग्गामा चाहिँ बनाउने, त्यसमा दुई हिसाबले जाने। एउटा तपाईँको चाहिँ नयाँ थप किनिएका जग्गाहरूमा अलिक बृहत रूपको चाहिँ स्टोरेजको हिसाबले चाहिँ प्लानिङ गरेर जाने, त्यसमा हामी सबै विधिहरू आफैले गर्ने र गभर्मेन्टको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट सहयोग खोज्ने विधिहरू अप्नाएर चाहिँ चाँडै चाहिँ गर्छौँ। र अर्को हामीसित भइरहेको चाहिँ ट्याङ्करहरूमध्ये प्रयोगमा नआएका ट्याङ्करलाई चाहिँ कन्भर्सन गर्छौँ र भइरहेको जग्गामा चाहिँ तपाईँको क्षमता पनि बढाउँछौँ। त्यो हिसाबले यो वर्ष हाम्रो चाहिँ निकै महत्त्वाकाङ्क्षी भएर हामीले हवाई इन्धन लगायत मतलब चाहिँ सम्पूर्ण पेट्रोलियम प्रडक्टहरूको लागि चाहिँ यो डिजाइन गर्ने र कन्स्ट्रक्सनै सुरु गर्ने गरी चाहिँ कार्ययोजना बनाएका छौँ। हामी असारसम्ममा सबै कुरा राम्रोसित गयो भने करिब करिब हामी 2 लाख जति 2 लाख किलो क्षमताको चाहिँ स्टोरेजको निर्माणको काम सुरु गर्ने गरी चाहिँ कार्ययोजना बनाएका छौँ।
यसअघि यस्तै आशा लाग्दो आयोजनाका रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजना निर्धारित समयभन्दा एक वर्ष अघि नै सुरुङको ब्रेक थ्रु गरिएको थियो। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन तयार भएको यो अर्को दृष्टान्त बनेको छ समृद्ध नेपाल सुखी नेपालीको ध्येय पूरा गर्नका निम्ति। राष्ट्रिय गौरवको पेट्रोलियम पाइपलाइन निर्माण निर्धारित समयभन्दा अघि नै सम्पन्न भएर जनतामा पनि आशाको सञ्चार गरेको छ। पेट्रोलियम पाइपलाइनको सफल कार्यान्वयनबाट ढुवानीमा लाग्ने ठूलो खर्च जोगिनुका साथै बन्द हडताल जस्ता अवरोधमा पनि बजारमा पेट्रोलियम पदार्थको अभाव हटेर जानेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।